भनौँ न यो निषेध आदेश जुन जारी भएको छ काठमाडौँ उपत्यका सङ्घीय राजधानी भएको कारणले गर्दाखेरि जिल्लामा जस्तो फ्याट्ट फ्याट्ट जिल्ला सुरक्षा समितिले यो निषेध आदेश जारी गर्न सक्ने रहेनछ, किनभने यहाँ चाहिँ अब सङ्घीय राजधानी हो, विभिन्न विभिन्न समस्याहरू छन्, विभिन्न ठाउँमा परामर्श गर्नुपर्ने हुन्छ, अनुमोदन गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गत सप्ताहको यो निषेधाज्ञा जारी गर्दा पनि हामीले मुख्य सचिवज्यूकोमा बसेर त्यहाँ चाहिँ अब सिसिएमसीमा जानकारी गराएर, क्याबिनेटमा जानकारी गराएर हामीले त्यो निषेधाज्ञाको ड्राफ्ट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अब त्यो अहिले भोलि राति 10 बजेसम्मको 12 बजेसम्मको लागि जारी छ र अहिले चाहिँ यो निषेधाज्ञाको अवधि को निरन्तरता दिने विषयमा मेयर फोरमको पनि सकारात्मक हामीलाई राय प्राप्त भएको छ र अहिलेको यो डिसिसिएमसीमा उपस्थित हुनुभएका सबै मेयर साहबहरूको पनि सकारात्मक हामीलाई चाहिँ राय प्राप्त भएको छ। अब यो विषय हामी अहिले हाम्रो तिनवटा जिल्लाको सुरक्षा समितिको बैठक छ हाम्रो, त्यो सुरक्षा समितिमा पनि राख्छौँ र त्यसपछि फेरि भरे 5 बजे हामी सम्भवतः मुख्य सचिवज्यूकोमा फेरि पनि हामी बसेर त्यसलाई अन्तिम रूप हामी दिन्छौँ। जे भने पनि अब यो किनभने यो जारी गर्ने कुरा ठुलो कुरा छैन, तर पालना गराउने कुरा चाहिँ चुनौतीपूर्ण छ। त्यस कारणले गर्दा पालना गराउने विषय महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि यो आदेशको पालना गराउने सरोकारवाला हामी छौँ, सबै छौँ यहाँ, सबैको आग्रहमा सबैको परामर्शमा गरियो भने त्यो अलिक बढी फ्रुटफुल पनि हुन्छ मलाई जस्तो लाग्छ। र विगतको लकडाउनको अवस्था र अहिलेको निषेधाज्ञाको अवस्था आधारभूत रूपमा फरक छ। त्यस कारणले गर्दाखेरि यो पालना गराउने कुरामा चाहिँ हामी सबै जिम्मेवार भएर चाहिँ लाग्नुपर्ने अवस्थाले गर्दा हामीले यति धेरै परामर्श गरेका हौँ। र यो चाहिँ अब यो जुन पिरियड छ जस्तो अब एग्रेसिभली हामी आइसोलेसन र क्वारेन्टाइन बढोत्तरी गर्ने कुरामा हामी छलफलमा जुट्यौँ र मैले भने 80 बेडको ग्यालेक्सी स्कुलमा एभाइलेबल भएर करिब 250 बेडको तपाईँको चाहिँ यो पशुपति धर्मशालामा भयो भने जसरी भनियो, त्यसै गरी मेरो आग्रह चाहिँ मेयर साथीहरूलाई पनि आफ्नो इलाकामा भएका सामुदायिक भवनहरू हुन सक्छन्, विद्यालयका चाहिँ छात्रावासहरू हुन सक्छन्, जुन सरकारी स्तरबाट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले उपयोगमा ल्याउनलाई महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस्ता कुराको पहिचानमा चाहिँ अलिकति, किनभने नोटिस भयो भने हामी डिसिजनमा राख्छौँ।
सबैभन्दा पहिला आइसोलेसन कति बनाउने, विशेष गरी स्वास्थ्य मन्त्रालयले काठमाडौँ भएकोमा काठमाडौँ जिल्ला जनस्वास्थ्यले चाहिँ नि काठमाडौँ भएकोमा कति आइसोलेसन चाहिन्छ, कति क्वारेन्टाइन चाहिन्छ, कहाँ चाहिन्छ अनि कसले बनाउने, यो कुरालाई चाहिँ क्लियर गराउनु। त्यसपछि हामीले चाहिँ नि सम्भावित ठाउँहरूको खोजी गरौँ। त्यो एकीकृत रूपमा बनाउनु पर्ने सबै कुराहरू छ। अघि मेयर साहबले पनि धेरै भनिसक्यो, पऱ्यो भने दामी सामी खर्च गर्न तयार छौँ। अहिले खर्चको लागि हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई हामी दुःख दिइरहेको छैनौँ, पऱ्यो भने हामी दामासाहीमा खर्च गर्न तयार छौँ। तर अलग अलग बनाउँदा खर्चै नै धेरै हुने भयो, जनशक्ति हामीसँग कम छ, सुरक्षाकर्मीहरूले पनि पर्याप्त रूपमा दिन नसकिरहेको एउटा धेरै सङ्ख्या अटाउने ठाउँमा त्यस्तो ठाउँ खोजौँ, खर्च गर्न हामी तयार छौँ। त्यसको काठमाडौँको हकमा एउटा यो डिसिसिएमसीले नै एक ठाउँमा त्यहाँ अब सरकारले पनि काठमाडौँको हकमा डिसिसिएमसीलाई जिम्मा दिने भनेर निर्णय गरेको छ।